परमेश्वरले अस्तित्वमा ल्याएको मानिस अब कहिले पनि अस्तित्व विहीन हुँदैन, यो अस्तित्वमा रहिरहेको छ। हाम्रो शरीर केही समयको लागि रहन्छ, तर शरीरभित्र जुन आत्मा छ त्यसको अस्तित्व मेटिँदैन। ईश्वरलाई कसैले पनि अस्तित्वमा ल्याउन सक्दैन। ईश्वर आफै अस्तित्वमा हुनुहुन्थ्यो। सम्पूर्ण ब्रह्माण्ड र सबै सृष्टिहरू उहाँले नै अस्तित्वमा ल्याउनु भएको हो अनि उहाँकै निम्ति हो। त्यसो भएको कारणले गर्दाखेरि अब हामी के गर्ने त? हाम्रो सीमित आयु लिएर हामी आएको कारणले गर्दाखेरि मृत्यु र जन्मको चक्रमा सधैँभरि मान्छे घुमिरहनु पर्ने र एक दिन चाहिँ यसको अन्त्य हुन्छ, सबैको न्याय हुन्छ। प्रलयहरू संसारमा धेरै प्रलय आइरहेको छ, एउटा महाप्रलय हुनेछ। त्यो महाप्रलय पश्चात चाहिँ शारीरिक दुनियाँ सकिन्छ, शरीरको सबै यो जन्मिने र मर्नेको चक्र अन्त्य भए पश्चात हामीभित्रको जुन आत्माको न्याय हुन्छ, यो न्याय पश्चात जाने ठाउँ एउटा अनन्तको नरक हो अनि एउटा अनन्तको स्वर्ग हो। अनन्तको स्वर्ग असीमित आनन्द र शान्ति, कहिले पनि नजन्मिने पर्ने ठाउँ, मृत्यु नहुने ठाउँ, अन्धकार नहुने ठाउँ, कष्ट नहुने ठाउँ, सधैँभरि रमाउने ठाउँ, सुखको ठाउँ हो। अनन्त नरक भनेको चाहिँ जब त्यहाँ आत्मा पर्छ त्यहाँबाट कहिले पनि निक्लिनु सक्दैन। अँध्यारो ठाउँ अनि दारा किट्ने कष्टको ठाउँ, आगोको ठाउँ अनि पल पल मर्नुपर्ने ठाउँ हो त्यो। तर अस्तित्वमा हाम्रो आत्मा हराउँदैन, अस्तित्वमै रहिरहेको छ। जति कष्ट भए पनि त्यही कष्टको ठाउँबाट निकालेर लानको लागि प्रभु येशू ख्रीष्ट, हामी मान्छे चाहिँ संसारमा पापले संसारमा हराएका हौँ। अनि हामी आफैले यदि परमेश्वर आउनु नभएको भए हामी आफैले बाटो चिन्दैनथ्यौँ। त्यसै कारणले बाटो र निश्चित उद्देश्य र निश्चित लक्ष्य दिनलाई प्रभु येशू ख्रीष्ट आउनुभयो। स्वर्गको मुनि मानिसहरूको बिचमा अर्को कुनै नाउँ छैन। यदि उपाय हुन्थ्यो भने परमेश्वर मान्छे बन्नु आवश्यक थिएन। अनि हामीले बनाएका उपायहरू, हामीले बनाएका।